दर्शकबिन, उच्च अदालत पाटनबाट न्यूरोडमा फुटपाथ विस्तारको काम अघि बढाउन बाटो खुलेसँगै काठमाडौँ महानगरपालिकाले फेरि धमाधम काम अघि बढाएको छ। आज बिहानबाटै महानगरले न्यूरोडमा फुटपाथ विस्तारको काम अघि बढाउन सुरु गरेको हो। अहिले डोजर लगाएर सडकको दायाँ बायाँ भत्काउन सुरु गरिएको छ। 3 दिन अघि उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यूरोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालयले काठमाडौँ महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त आदेशसँगै महानगरले फुटपाथ विस्तारको काम सुरु गरेको महानगरपालिकाले जनाएको छ। यसअघि महानगर न्यूरोडको सडकको पार्किङ खाली गराएर फुटपाथ बनाउने प्रक्रिया अगाडि बढाएको थियो। कालोपत्रे समेत काटेर काम सुरु गरिसकेको थियो, तर सडक डिभिजन काठमाडौँले अनुमति नलिई फुटपाथ बनाउन लागेको भन्दै सामान जफत गरी फुटपाथ विस्तारमा रोक लगाएको थियो। महानगरले फुटपाथ विस्तारका लागि काटेको सडक समेत सडक डिभिजनले पुनः पुरेर पिच गरेको थियो। यसैबीच सडक डिभिजन कार्यालय र महानगर बीच यो विषयलाई लिएर चर्काचर्की नै भएको थियो अथवा दोहोरी नै चलेको थियो। यो विषय निकै विवादित बनेको थियो। सम्भवतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सडक डिभिजन कार्यालय आम्ने सामने भएका थिए, तर अन्ततः अदालतले अन्तरिम आदेश बालेनको पक्षमा दिएपछि फेरि फुटपाथ निर्माणको काम सुरु भएको छ। यद्यपि यो फुटपाथ बनाउने कुरामा न्युरोडवासी पनि असहमत देखिएका थिए। कसैले सहमति जनाएका थिए भने कसैले असहमति जनाएका थिए। यो विषयमा चर्को विवाद पश्चात अन्ततः उच्च अदालतको आदेशपछि पुनः काम सुरु भएको छ।